हेलो प्रणामजी, सुनौलो समाज नेपाल द्वारा आयोजित दोस्रो दिनको कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
निर्माणप्रति मात्रै निर्भर नभएर आफ्नो क्षमता कसरी वृद्धि गराउने, आफ्नो छोराछोरीलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने रूपमा यो सुनाैलाे समाजले आयोजित गरेको कार्यक्रम हो। र हिजो हाम्रो कार्यक्रम 2081 साल 12 महिना 11 गते हाम्रो चिसापानी बर्दघाट नवलपरासी बर्दघाट 2 चिसापानी वडा नम्बर 2 को वडा अध्यक्षद्वारा उद्घाटन भयो है। उद्घाटन भयो र हाम्रो सुनाैलाे समाज नेपालको अध्यक्ष देवरूपा विकजीबाट सभापति भएर समापन पनि गरिएको थियो उद्घाटन कार्यक्रम। अनि ब्लक नम्बर 1 देखि लिएर 7 सम्मको यो सिपमूलक कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो प्रशिक्षक सरू बरालज्यू र सहयोगी रूपमा कमला भण्डारी हुनुहुन्छ। उहाँहरूद्वारा हामीले यो 5 दिनको कार्यक्रम हामीले सिक्नेछौँ। हिजो हामीलाई म्यामले सेतो फिनाइल कसरी बनाउने भनेर सिकाउनु भयो है। त्यसको सामग्री चाहिँ सेतो रङ, अत्तर, पानी भन्नुभएको छ होइन। अनि सेतो फिनाइलको हामीले 1 लिटरबाट हामीले 10 देखि 12 लिटरसम्म हामीले बनाउन सक्छौँ भनेर म्यामले भन्नुभयो। अनि त्यसै गरी त्यो र किन्दाखेरि हामीले 5 लिटर।
विशेष रूपमा ख्याल गर्नु भयो भने तपाईँले बनाएको सामान बिग्रिन सक्छ, त्यसमा क्वालिटी राम्रो आउँदैन। सबैभन्दा पहिला हाम्रो यो क्षेत्रको पानी चाहिँ भन्नेले अब हामी यो वर्षौँदेखि खाँदै आएका छौँ, अथवा त्यसको उस पनि हामीलाई खासै असर देखिएको छैन भन्नुपर्छ, सकुशलै छौँ, त्यस्तै ठुलो डेन्जर रोग त लागेको छैन। र पनि केमिकल भनेपछि चाहिँ यस्तो तरल पदार्थ हो, यो चाहिँ एक अर्कासँग रियाक्ट
राम्ररी घोल्नु, तातो देख्नु पनि घोल्नु है।
हो। त्यसरी थोरै थोरै मात्रामा राख्दै घोल्दै जाने है।
नाम विनिता सुनार, म बस्ने बर्दघाट 2 चिसापानी ब्लक नम्बर 1बाट र यस सुनाैलाे समाज नेपालबाट आयोजित संस्थाबाट आएको यो कार्यक्रम, यो सिपमूलक अन्तर्गत साबुन, फिनेल, सरफ, साबुन तालिम गरिएको छ। तालिम।
नाम कविता विक, ब्लक नम्बर 7। आज सुनाैलाे समाज नेपाल बर्दघाट 2 नवलपरासीबाट आदरणीय यस सुनाैलाे समाज नेपाल बर्दघाट 2 चिसापानीद्वारा बर्दघाट नगरपालिका वार्ड नम्बर 2 सँग माग गरिएको यस सिपमूलक कार्यक्रम पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरू सम्पूर्णमा सम्मान गर्दै नमस्कार पनि। यस कार्यक्रम अन्तर्गत साबुन, सरफ, फिनेल, हार्पिक र भाँडा धुने साबुन बनाउने तालिम आफ्नो आत्मनिर्भर बढाउनको लागि गर्नुभएकोमा यो सुनाैलाे समाजलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार शब्द
कस्तो छ आजको?
एकदम एकदम राम्रो, एकदम।
मिठो छ? मेरो फेरि नास्ता यस्तो छ।
यता त यस्तै चल्छ हौ।
व्रत हो र गीता दिदी?
यता मेरो नि गराइदिनु है। उताबाट गराउनु हो, त्यताबाट हाम्रो भयो छैन, एउटा केरा खाने भयो।
केरा खाने। कालो फिनाइल सिक्नको लागि रेडी हुनुहुन्छ?
Okay okay okay. ए बा कति मिठो अमिलो जस्तो रहेछ केटा। ल बिचरा त्यसले गाली गरेर यहीँ चिल्ला।
नमस्ते, मेरो नाम सीता सुनार, म बर्दघाट 2 चिसापानीमा बस्छु। म चाहिँ सुनाैलाे समाज नेपालको सदस्य हो। आज हामीले कालो फिनाइल र सेतो फिनाइल बनाउन सिक्यौँ। मलाई राम्रो लाग्यो। अब म पनि।
म बर्दघाट 2 चिसापानीमा बस्छु। मलाई आज कालो फिनाइल र सेतो फिनाइल सिकेको राम्रो लाग्यो अनि खुसी लाग्यो। अब पनि मैले यो घरमा युज गर्छु। अनि
नमस्ते, मेरो नाम रूपा सुनार, म चिसापानी ब्लक नम्बर 7मा बस्छु। यो सुनाैलाे समाज नेपालबाट आएको यो कार्यक्रम फिनेल, सेतो फिनेल र कालो फिनेल बनाएको म आफूले घरमा पनि युज गर्छु र बाहिर पनि यो बेचेर।
हजुरहरूले देख्नुभयो होला, यसरी आजको दोस्रो दिनको कार्यक्रम पनि सकिएको छ। भोलि पनि फेरि हामी भेट हुनेछौँ तेस्रो दिनको कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुरहरूलाई।